पृथ्वीको पुरातन रिस। मांसप्रतिको अति आसक्तिले हामी हरेक किसिमका जङ्गली जनावरको मासु खान थालेका छौँ। हामी जे पनि खान र जे पनि पचाउन सक्छौँ, तर हाम्रो सामु उभिएको वैज्ञानिक तथ्यलाई अस्वीकार गर्छौँ। भाइरोलोजी, भाइरस सम्बन्धी अध्ययन र सेरोलोजी, शरीरको प्रतिरक्षा क्षमताबारे अध्ययनको सम्बन्ध बल्ल बुझ्दैछु। यी दुई विषयमाथि अध्ययन गर्नुअघि प्रकृतिमाथि घोत्लिनु आवश्यक छ। भाइरसको अध्ययनअघि प्रकृति र मानवीय सम्बन्धको सङ्कटबारे बुझ्नु पनि आवश्यक छ। भाइरस, प्रकृति र मान्छेको सम्बन्ध बुझ्न त्यति सजिलो छैन। विज्ञानविहीन बुझाइको कुनै अर्थ पनि हुँदैन। विकसित राष्ट्रका नेताहरूले क्लाइमेट चेन्ज जस्ता तथ्यलाई वैज्ञानिक दृष्टिकोणबाट नहेर्नु विपदको ठूलो कारण बन्दैछ। विपदसँगै हामी धर्म र विज्ञानमाथि पनि घोत्लिनुपर्छ। धर्म आफैमा पूर्ण ज्ञान होइन, त्यसमा वैज्ञानिक दृष्टिकोण आवश्यक छ। उदाहरणस्वरूप आकाशका नक्षत्र सम्बन्धी मिथकको प्राचीन सम्बन्ध धर्मसँग छ। त्यो एउटा पुरातन वैज्ञानिक बुझाइ थियो। केही शताब्दीको विज्ञानको खोजले त्यसमाथि विश्वलाई अर्कै ज्ञान दिएको छ। वैज्ञानिक दृष्टिकोणलाई पर सार्दै नक्षत्रले मेरो दैनिक जीवनमा प्रभाव पार्छन् भन्ने आस्था राख्नु धर्मकै अपमान हो। भाइरसलाई लिएर अन्तर्राष्ट्रिय आक्षेप, तनाव र फेक न्युज व्यापक छन्। बीबीसीको एउटा लेख अनुसार फेसबुक पोस्टमा धेरैजसो आप्रवास इस्लाम, यहुदी, एलजिबिटी, अभिजात वर्ग र केही धार्मिक समुदायलाई भाइरसका लागि दोषी देखाइएको छ। मानिसहरू गलत ज्ञान र जानकारीमा मस्त छन्। भाइरसबारे वैज्ञानिक तथ्य र ज्ञानमा मानिसको रुचि छैन। औद्योगिक विकासको व्यापक तीव्रता अहिलेको ठूलो चिन्ताको विषय हो। प्रकृति इतिहासकार सर डेभिड एटेनबोरोको चिन्ता हामीले उनका थुप्रै लेखमा पढिसकेका छौँ। समुद्रले कार्बन अवशोषित गर्न त सक्छ, तर हामी यसको सीमा पार गर्दैछौँ। मासु खाने क्षमताले मानिस ग्रिक देवता कोरोनस चाहिँ बन्दैछ। कोरोनसले आफ्ना सन्तानहरू खान खोजेको थियो। कोरोनसको छोराले नै उनको संहार गरे। कोरोना र कोरोनसको जैविक सम्बन्ध त छैन, तर कोरोनसको बानी हामीसँग छ। मांसप्रतिको अति आसक्तिले हामी हरेक किसिमका जङ्गली जनावरको मासु खान थालेका छौँ। हामी जे पनि खान र जे पनि पचाउन सक्छौँ, तर हाम्रो सामु उभिएको वैज्ञानिक तथ्यलाई अस्वीकार गर्छौँ। जेनेटिक पथोजेन रोगजनक सूक्ष्मजीव हो, जो मानव र जनावरको श्वास प्रश्वास, दूषित खाद्यवस्तु र पानी, हातमुखको सम्पर्क आदिबाट प्रसार हुन्छ। हाम्रो रोगनाशक क्षमता कमजोर हुँदा पाथोजेनले समस्या उत्पन्न गर्छ र यो फेरि अर्को शरीरमा सर्छ। एसियाका वेट बजारमा मासु खान सिभेट बिरालो, सर्प, सालक, चमेरो, ओट्टर, मयुर, बाँसोका बच्चाहरू, मार्मोट जस्ता अप्राप्य जीवजन्तु बेचिन्छन्। हाम्रै सामु बजारको पनि सूक्ष्म निरीक्षण गरिँदैन। भाइरसका लागि वुहान वेट बजारलाई मात्रै दोष दिनु अन्तर्राष्ट्रिय संचारको पूर्वाग्रह हो। हामी आफ्नो खाने बस्ने क्षमताभन्दा बाहिर जोर जबरजस्ती गर्दैछौँ। सेक्सपियरको एउटा भनाइ प्रासङ्गिक हुन जान्छ। रोमियो र जुलियट नाटकमा एक पात्रले भन्छ, यदि आफ्नो औँला चाट्न सकिएन भने परिकार नमिठो ठहरिन्छ। नेपालको भान्सामा पाक्ने हाम्रो स्वादिष्ट व्यञ्जन पनि विदेशीलाई पटक्कै मिठो नलाग्न सक्छ। नाटकको त्यो पात्रले आफ्नो भान्साको कुरा गरेका होलान्। केही जनावर भान्साका लागि उपयुक्त नहुनुमै हाम्रो कल्याण छ। भाइरस आतङ्कले अहिले औँला र मुखबीचको दूरी बढेको छ। मेरा एक आतङ्कित साथीले खाना खाँदा पनि औँलाको प्रयोगमा निषेध गरेका छन्। भन्छन्, म समस्यामा छु, मासु पाउनै गाह्रो छ। पाए पनि काँटा चम्चाले खाँदा साग खाए जस्तो लाग्छ। उनका काका पञ्चायतकालका सांसद थिए। काका भन्थे, मुखबाट तान्दा मासु कानसम्म तन्किएन भने के काम, बरु हलुवा खाऊ, मासु किन खाने। सायद उनी कोभिड-19 र वेट बजारका मानिस थिए। भाइरसको प्रकोप वायु प्रदूषणसँग सम्बन्धित छ। यो तथ्य प्रमाणित भएको त छैन, तर WHOका केही रिपोर्ट अनुसार उच्च वायु प्रदूषण भएका देशमा कोभिड-19 को प्रकोपमा वृद्धि भएको देखिन्छ। यो भाइरसले फोक्सोलाई नराम्रोसँग हानि पुर्याउँछ। कमजोर फोक्सो छ भने अवस्था झन डरमर्दो हुन्छ। अहिले मानिसले गर्मीमा पनि शीतलता अनुभव गर्नु, भारत बिहारबाट पनि स्वच्छ हिमशिखर देखिनु, सहरभित्र पनि जङ्गली जनावर हिँड्नु भाइरस उपहारको विडम्बना हो। भारतीय वातावरणविद वन्दना शिवा भन्छन्, कोरोना भाइरसको फैलावट विश्वव्यापी देखिन्छ। जब हामी अरू प्रजातिको आवासमा आक्रमण गर्छौँ, व्यावसायिक फाइदा र लोभका लागि बिरुवा जनावरहरूमा प्राणीशास्त्रीय र जैविक हेरफेर गर्छौँ र मोनोकल्चर फैलाउँछौँ, भाइरसले पनि संसार यात्रा गर्छ। संसारका अन्य वस्तु हाम्रा लागि कच्चा माल होइनन्। प्रकृति हाम्रा लागि कच्चा मालको रूपमा देखियो भने कोरोना जस्तै अरू विकराल रूप हामी सामु आउँछन्। अस्ट्रेलियाका प्राध्यापक क्रोजियर द रोजा लेख्छिन्, अस्ट्रेलियाको आगोको बारेमा हामीले सुन्दै पढ्दै आएका छौँ। उपनिवेशवादका बेला अस्ट्रेलियाका झाडीलाई स्त्री स्वरूप बुझिन्थ्यो। झाडीलाई कठोर, बाँझो र पोषण गर्न नसक्ने पुरुषको विजय इच्छा पूर्ण गर्न र बाँच्न नदिने शत्रुरूपी प्रकृतिको रूपमा देखिन्थ्यो। आफ्नो अक्षमतालाई हतियार बनाएर कहिले स्त्रीमाथि कहिले प्रकृतिमाथि आक्षेप गर्ने प्रवृत्तिलाई वातावरणीय चिन्तनले खण्डन गर्छ।
अहिले काठमाडौँमाथिको निलो आकाश देख्दा म जेम्स लभलकको गाया परिकल्पनाको सिद्धान्त सम्झन्छु। गाया अथवा पृथ्वी आफैलाई नियमन र संहार गर्ने शक्ति हो। अरू करोडौँ प्राणी जस्तै पृथ्वी मानिसको पनि हो, तर पछिल्लो मानिस सोच्न थालेको छ, पृथ्वी हाम्रो मात्रै हो। आफू बिग्रेको अनुभव गरेपछि पृथ्वीले आफूलाई सुधार्न, व्यवस्थित गर्न, मानव जातिको नाश गर्न एकछिन पनि सोच्दैन। नक्षत्रको पूजा गरेर वा होम गरेर पृथ्वीको पुरातन रिसलाई छल्न सकिँदैन। थप प्रताडना प्रतीक्षा गर्नु मानव जातिको भाग्य हुन सक्छ।